10 महिना बित्यो, स्थायित्व त हामीले देखेनौँ। त्यस कारणले समस्या दुई तिहाईमा थिएन, गणितमा थिएन, समस्या संस्कार, आचरण र व्यवहारमा थियो। हाम्रो संस्कार, आचरण र व्यवहार चाहिँ गैर जिम्मेवारपूर्ण छ। जबसम्म हामी गैर जिम्मेवार हुन्छौँ तबसम्म नेपाल र नेपालीले मुक्ति पाउँदैनन्। नेपाल र नेपालीको मुक्ति हामीले चाहेको हो भने हामी जिम्मेवार हुनुपर्छ, जवाफदेही हुनुपर्छ। जनता र देशलाई मध्यनजरमा राखेर शासन प्रशासन गर्ने चाहिँ अभिप्राय हामीले बोक्यौँ भने त सम्पूर्ण कुरा हाम्रै हातमा छ नि त। अब हामी सुशासन नगर्ने, जवाबदेहितापूर्ण शासन नगर्ने अनि केही पनि भएन भनेर छाती पिट्ने, त्यो छाती पिटाइले त मैले देख्दा कहीँ पनि पुगिँदैन। हाम्रै हातमा छ हामी के हुने। पछिल्लो पटक 12 बुँदेपछि बालुवाटारमा एउटा बैठक भएको थियो। त्यो बैठकमा अरू जम्मैले राज संस्था अन्त्यको कुरा गरे, तर नेकपा एमालेका त्यति बेलाका महासचिव चाहिँ माधब कुमार नेपाल थिए। राज संस्थाको हकमा जनमतबाट मात्रै निर्णय गर्नुपर्छ भन्ने नोट अफ डिसिसन छ। तर कमल थापा र सूर्यबहादुर थापाले लोकेन्द्रबहादुर चन्द्र राजाको नाममा अपुङ्गो खानेहरूले कहिले पनि यो काम गरेका छैन। हो, यी मान्छेले गर्दा राज संस्थाको स्थिति यस्तो भएको। भोलि राज संस्था आए पनि राजालाई यिनै मान्छे प्यारा लाग्छन्। फेरि यहाँ यतिका मण्डलीहरू थिए, तर राजाले प्रधानमन्त्री बनाउने बेलामा त डाक्टर तुलसी गिरीलाई लिएर आए त श्रीलङ्काबाट। डाक्टर म बाबुराम प्रधानमन्त्री भएको कुरालाई त अप्राकृतिक मान्छु। बाबुराम दलको नेता पनि थिएनन्, कुनै आइडियोलग पनि थिएनन्, संसदीय दलको नेता पनि थिएनन्, तर प्रधानमन्त्री भए। त्यो कुरालाई म स्वाभाविक मान्दिनँ थिएँ। कमसेकम उनी सांसद त थिए, दलीय प्रणालीभित्र त थिए, अनि प्रधानमन्त्री भए। म अहिले पनि बाबुरामलाई प्रधानमन्त्रीको रूपमा मान्दिनँ। बाबुरामको प्रधानमन्त्री हुने ल्याकत छ भन्ने पनि मान्दिनँ म। तर भए, तर एउटा बाटोबाट त भए नि त। रवि लामिछाने के बाटोबाट प्रधानमन्त्री हुने ल मलाई भन्दैन त।
जनताको लोकप्रिय छ नि त अहिलेसम्म।
लोकप्रियताको आधारमा प्रधानमन्त्री हुने विधि छ त यहाँ। जस्तो एउटा सामाजिक आन्दोलन, अस्वाभाविक सामाजिक आन्दोलन भयो, विद्रोहहरू भए, अस्वाभाविक स्थिति आयो भने अनि त्यो खालको अवस्थाको प्रधानमन्त्री बन्न सक्ने भयो। नेकपाको एमपीलाई राजीनामा गराएर वामदेवलाई गराउने भन्ने कुरा आयो नि। विश्वभरिका मान्छेहरूले खर्चको लागि, सम्पूर्ण कुराको लागि हामी छौँ, डाक्टर साहेब हजुरले उठ्नुपर्छ, वामदेवलाई टाउको उठाउन दिनु हुँदैन भने मान्छेले मलाई नै भने, कति पैसा चाहिन्छ हामी छौँ भने, होइन। 56 लाखको त्यति बेला मलाई ओड आयो, ल पैसा तपाईँलाई भनेर। हवस्, धन्यवाद।
के छ भन्दाखेरि पनि समसामयिक विषयमा अन्तर्वार्ता दिने पनि व्यस्त हुनुहुन्छ।
अब मेरो त अब अहिले त धेरै जसो काम नै यस्तो भइरहेछ, अलिकति व्यस्त जस्तो हुन्छ।
पछिल्लो समयको समसामयिक विषयसँगै जोड दिउँ होइन, तपाईँसँग कुराकानी गर्दाको मजा बेग्लै हुन्छ, त्यो विषयलाई अलिकति प्रश्न पनि पारिदिनुहुन्छ। अहिले वाइट बडीले देश तातिरहेछ, जस्तो अहिले जुन जुन नेतृत्व गरिराखेको नेतृत्व टिम छ त्यो विषयमा अलिकति बढी चाहिँ चासोमा नपसेको हो कि र आरोप खेपिरहँदाखेरि त्यसलाई चाहिँ सुनाइ नभएको हो कि भन्ने महसुस भइरहेछ। यसलाई अलिकति प्रश्न पारिदिनु न, तपाईँले सुनेअनुसार बुझेअनुसार।
यो चाहिँ जुन यो राष्ट्रपतिको यो 18 करोडको गाडी भन्ने कुरा र राष्ट्रपतिकै लागि 1.5 अरबको हेलिकप्टर किन्ने भन्ने कुरा, अनि यो वाइट बडीको कुरा, यसमा चाहिँ यो नेकपाका अपरिपक्व र केटौले व्यक्तिहरूको कारणले राजकीय गरिमा र महत्त्व, त्यसको जवाफदेहिता नबुझ्नाको बुमेराङमा यिनीहरू परेको भन्ने म ठान्छु। किनभने यी तिनटै कुरा चाहिँ यो सरकारका हरकत थिएनन्, पूर्ववर्ती सरकारका नै यी विषयहरू थिए र उसले यो क्रेडिट आफू लिनको लागि अनि यो मानिलिउँ मैले नै गरे हो भने जस्तो गरेर जुन अपरिपक्वता यी युवाहरूले देखाए त्यसको बुमरङ यिनीहरूलाई परेको। अब अहिले आएर यिनीहरूले त्यो सब कुरा खोल्दै कहाँ उभ्याउन थाले स्वयंलाई भने रविन्द्र अधिकारीले चाहन्छन् 16 अरबमा, आउट अफ 23 अरब 16 अरब जतिमा रविन्द्र मिश्रको संलग्नता रहेको जुन यो खरिद प्रक्रिया थियो, यो खरिद प्रक्रिया रविन्द्र अधिकारी, यिनीहरूको नाम बिर्सिरहन्छु क्या म।
रविन्द्र मिश्र कि रविन्द्र अधिकारी?
अब यो रविन्द्र अधिकारीको चाहिँ यो पूर्ववर्ती दुईटा पर्यटन मन्त्री यसमा संलग्न भन्ने देखियो नि त। अहिलेका गृहमन्त्री भएका प्रेम राई भन्ने पनि पर्यटन मन्त्री, तिन अहिले गृह सचिव भएका यो 3-4 जना सचिवहरू पनि यसमा संलग्न भन्ने देखियो, 2-3 जना मन्त्रीहरू पनि यसमा संलग्न भन्ने देखियो। तर अघि मैले भने अपरिपक्वताले गर्दाखेरि मानिनु यो मैले नै गरे जस्तो रविन्द्र अधिकारीको त के थियो भने अब नेवानीलाई म कहाँ न कहाँ पुर्याउँछु, वाइट बडी ल्याएँ, यस्तो गरेँ उस्तो गरेँ भनेर जुन डङ्का पिटेर हिँड्थे।
अब यही कुरामा अघि मैले क्रोनोलोजिकल जो तिनवटा कुराहरू गरेँ, यी तिनवटा कुराहरूमा चाहिँ प्रोपर डिलिङ गर्न यिनीहरूले नजान्नाले गर्दा नखाएको विष यिनीहरूलाई लाग्दै गए जस्तो म देखिरहेको छु।
यो युगान्डामा उहाँहरू भ्रष्टाचारी होइन भन्नुहुन्छ तपाईँ?
होइन, यिनीहरू भ्रष्टाचारी नै हुन्, तर पूर्ण त यिनीहरू भ्रष्टाचारी होइनन् नि। नेपालमा भ्रष्टाचारी छैन मैले नै भन्यो भने मान्छेले कुट्दैनन्, कसले पत्याउँछ त्यो कुरा? खालि भ्रष्टाचार के हो, कतिलाई भ्रष्टाचार भन्ने, कस्तोलाई भ्रष्टाचार भन्नेमा चाहिँ डिबेट गर्न सकिने भयो। समग्र नेपाली समाजै भ्रष्ट हो। भ्रष्टाचार नगर्ने भनेदेखि यहाँ डिग्री पनि सबै डिग्री जति पनि डेट अफ बर्थ जति पनि प्रमाणपत्रहरू छन् वान अल मलाई लाग्छ नक्कली नै छन् नेपालीहरूका। अब देखिरहेको छु नि हामी सबै प्रहरीका प्रमुखहरू जेलमै छन्, मन्त्रीहरू सबै विवादास्पद नै भएर गएका छन्।
तपाईँ पनि डिग्री पास गर्नुभयो भने तपाईँकै नक्कली?
त्यही त मैले भने नि, मैले होइन भन्यो भने कसैले पत्याउँदैन नि। म चाहिँ राम्रो, बाँकी जम्मै गलत भन्यो भने त कसैले पत्याउँदैन। थाल्नु कहाँबाट पर्यो भनेदेखि यो समाजको परिवेश नै भ्रष्ट र गैर जिम्मेवार भएको हुनाले एउटा एक दुईजना व्यक्तिहरू चाहिँ स्वच्छ हुन सक्छन्, जवाफदेही हुन सक्छन्, तर माहौल चाहिँ समष्टिमा के भयो भने विवादास्पद, अजवाफदेही र चाहिँ जनताको नजरमा चाहिँ गिरेको यो परिवेशमा हामी हुर्किएको हुनाले जस्तो यिनै कुराहरू, जस्तो अब सूचना मन्त्रीले अब जे प्रश्न उठाएपछि होइन यो त हाम्रो यो सरकारको कुरा होइन, पूर्ववर्ती सरकारले गरेको निर्णय हो, त जनताको यस्तो खालको अभिमत हो भने सरकारले यसलाई पुनर्विचार गर्न पनि सक्छ भनेको भए त सरकारप्रतिको धारणा त बदलिन्थ्यो नि त, त्यो भनेनन्। अब 1.5 अरबको कुरामा पनि त्यही कुरा भयो, भनेनन्। वाइट बडीको कुरामा पनि अब अहिले आएर मात्रै हामीलाई थाहा भयो कि रविन्द्र अधिकारीले बिचरा त्यो फाइललाई अगाडि मात्रै बढाइदिएको रहेछ नि त। अब यहाँ त के भने मानौ यो रविन्द्र अधिकारीकै पहल कदमीमा चाहिँ खरिद प्रक्रिया भएको, उनकै इन्टेन्सनमा यो ल्याएको र सम्पूर्ण कमिसन चाहिँ यिनले मात्रै खाएको भन्ने भयो नि त। त्यो चाहिँ होइन मात्रै भन्नु खोजेको हो मैले।
रविन्द्र अधिकारीले दिनुभएको अभिव्यक्ति अनुसार यो प्रष्ट रूपमा मैले चाहिँ ठगी गरेको छु या यहाँ घोटाला भएको छ भने वाइट बडीमा चाहिँ म घोटालामा परेँ भने राजनीतिबाट सन्यास लिन्छु भन्नुभएको रहेछ। यो अभिव्यक्ति अहिले पछिल्लो समय भाइरल पनि छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
त्यही त अब उनले यति भन्न सक्नु आफैमा अचम्मको कुरा थियो। यही कुरा डे वानमा भनिदिएको भए यस्तो हुँदैन थियो। विवादास्पद उनी कुरा दिन्थे नि त। एकचोटि उनी के भन्थे भने यो के भाडामा लिएको, भाडामा मात्रै लिएको रहेछ, खरिद गरिएको होइन रहेछ र भनेर चाहिँ मिडियातिर फर्किराखेका थिए। एकपल्ट उनले यो भनिरहेका थिए। अनि अर्कोपल्ट पनि उनले त्यस्तै खालको त्यो अविश्वसनीय हुने खालको विवादास्पद अभिव्यक्ति दिने यस्तो काम गर्दै थिए। पटक पटक उनले चाहिँ किन यस्तो खालको कुरा भन्छन् भन्ने कुरा चाहिँ हामीले चाहिँ हेक्का राख्नुपर्ने अवस्था परेन। किनभने बहालवाला मन्त्रीले जस्तो एउटा कुरा उनले सफेद झुट उनले के भने भनेदेखि महालेखा परीक्षकसँग पनि मैले सल्लाह लिएर यो खरिदको प्रक्रिया अगाडि बढेको छु भन्ने कुरा गर्दा त्यो बेलाका महालेखा नियन्त्रक आफै आएर मेरो उहाँसँग यो बारेमा कुरै भएको छैन भन्दै सिद्धियो नि त कुरा हो। यस्तो विवादास्पद कुरा भन्दै भन्दै उनी अगाडि आएकोबाट यो के भएको होला भन्ने हामीले त्यति हेक्का राखेनौँ। हिजोबाट मात्रै के कुरा क्लियर भयो भनेदेखि रविन्द्र अधिकारीले त पुरानो फाइललाई प्रोसिड मात्रै गरिदिएको रहेछ नि त, यसमा त उनको त कुनै हातै रहेनछ नि त। त्यस्तो बेलामा म सन्यास लिन्छु भन्नु त स्वाभाविकै हो नि त। अब उनले जस्तो भनौँ न, म नै रविन्द्र अधिकारीको बारेमा अत्यन्त क्रिटिक मध्येमै एउटा थिएँ, त मेरो टोङ चेन्ज भयो नि त। समाजले के भन्छ भने सुरेन्द्रले पनि 1 करोड भेटेछ यहाँ यही नै भन्छ, तर यहाँ त 1 करोड सम्हाल्नु छैन नि। म त गुण र दोषको आधारमा मात्रै, कसैलाई सिद्ध्याउनै पर्छ भन्ने अभिप्राय मेरो होइन। जस्तो नेपालको ट्राफिकको म तरिका के देख्छु भने कुनामा लुकेर बस्ने, ड्राइभरले मिस्टेक गरिसकेपछि मात्रै किन यो मिस्टेक भन्ने तान्ने। पुलिसको काम ड्राइभरलाई अप्ठ्यारोमा पारेर लुट्ने होइन नि त। पुलिसको काम त ड्राइभरलाई सिकाउने र त्यस्तो कर्म गर्नै नदिनेबाट प्रेरित गरेर हौस्याउने हो नि त। तर यहाँ त अनेक किसिमले गरेर चाहिँ सजाएको दायरामा ल्याउने र माथिबाट चाहिँ हान्ने भएपछि अब ड्राइभरको काम के भयो, जताबाट पुलिसको आँखा छल्न सकिन्छ त्यो गर्ने, कानुन यो कानुन मेरो लागि मान्नुपर्छ नभन्ने, पुलिसलाई छल्न पायो भने मान्छे मारे पनि हुन्छ भन्नेतिर जाने होइन नि त। पुलिस पनि हाम्रो साथी हो, पुलिस हाम्रो लागि त्यहाँ बसिराखेको छ, तर ड्राइभर पनि पुलिसको दुश्मन हो त, नागरिक पनि पुलिसका दुश्मन हो त। पुलिसले नागरिकलाई गोली नै हान्नुपर्ने, पुलिसले त कताबाट गोली नहानिकन नागरिकलाई चाहिँ सही बाटोमा ल्याउने यो पो लाइन लिनुपर्नेमा यताउता गरेर उत्तेजित वातावरण बनाउने अनि अर्काको टाउकोमा गोली हान्ने यो काम हो पुलिसको। तर देखिएको त्यही छ यहाँ भने चाहिँ अब रविन्द्र अधिकारीले सुरुदेखि नै राष्ट्रलाई म प्रश्न पार्न चाहन्छु, यथार्थ कुरा यो पुरानो फाइल हो, मैले यसलाई प्रोसिड मात्रै गरिदिएको हुँ, यसमा लिनदेन भन्ने कुरा केही पनि छैन भन्नुपर्नेमा, किन अब उमेर थिएन, अपरिपक्व थिए, रातोरात मन्त्री हुन्छन् यहाँ, जो पनि मन्त्री हुन्छ यहाँ, जो पनि राजदूत हुन्छ यहाँ, नेताको सम्धिनी भयो भने जापानको राजदूत, नेताको छोरी भयो भनेदेखि मेयर, यस्तो हुन्छ यहाँ, ओभरनाइट मन्त्री। अनि बिचरा उनीहरूले मिस्टेक गरिहाल्छन् नि, मेलम्चीमा पटक पटक हुने कारण त्यही हो नि त। हो, यो कारणले गर्दा यिनीहरू चाहिँ यति बढी विवादमा आएका र अप्ठ्यारो परिवेश बन्दै गएको मैले भन्न खोजेको चाहिँ यो हो।
राजनीतिक धरातल भाँसिँदै गएको हो अहिले कम्युनिस्ट सरकारले।
र त्यो त प्रष्टै देखियो नि। अब अहिले जनमत हेऱ्यो भने, सोसियल मिडियाहरू हेऱ्यो भने, मिडियाहरू हेऱ्यो भनेदेखि क्याटेगोरिक भ्रष्टाचार, बेथिति, गर्छु भनेको काम नगरेको र जनताहरू निराश भएका। अब क्याटेगोरिक भन्दाखेरि त 5-7वटा बुँदा उनीहरूले नै लेखाएको थिए। यो सडक खाल्डाखुल्लीको कुरा निकालेका थिए, समयमा काम नगर्ने ठेकेदारको कुरा निकालेका थिए, पप्पु कन्स्ट्रक्सनहरू, त्यसपछि चाहिँ यो सिन्डिकेटको कुरा निकालेका थिए, सुनकाण्डको कुरा निकालेका थिए, एनजिओलाई पारदर्शी गराउने भन्ने कुरा निकालेका थिए। भए त ती केही कुरा। सुन कलकत्तामा फेला पर्यो भन्ने छ, एनजिओमा आफै प्रधानमन्त्री एनजिओको मतियार भन्ने 22 वर्षदेखि युनियन चर्चको हर्ताकर्ता माधव नेपाल भन्ने भएको छ। यी राजदूत महादूतहरू जो नियुक्त हुन्थे त्यो यही पेसिफिक अथवा युनियन चर्चका कार्यकर्ता भन्ने कुरा त्यो पनि एक्सपोज भएको छ। अनि यो धरातल बिग्रेको कुरा होइन यो। जसले यो कुरा भन्छ त्यसलाई चाहिँ हामीलाई नसहने, हाम्रो विरोधी, यथास्थितिवादी, प्रतिगामी, यही लेखे नि त केपी ओलीहरूको प्रतिवेदनमा, प्रतिगामी हौँ हामी, प्रतिगामी हौँ, यिनलाई मत हाल्ने हौँ हामी, यिनका समर्थक हौँ हामी, तर यो नाममा मनपरी गर्न पाउँदैनौ तिमीहरूले, तिमीहरूको बपौती होइन यो देश भन्ने, हामी त्यो हौँ। हामी के यिनका विरोधी हौँ? हामी प्रतिगामी हौँ, हामी यथास्थितिवादी हौँ। यो जुन सोचाइ यिनीहरूको दिमागमा आयो, किन उनीहरू बाटो गलत बाटोमा थिए, गलत बाटोमा भएकोले अर्कोलाई पनि गलत देख्नु स्वाभाविकै हुन्छ। त्यो कारणले गर्दाखेरि राजनीतिक धरातल बिग्रियो भन्ने कुरामा त डिबेटै छैन।
म थोरै राजनीतिबाट अलिकति पर जान्छु, समसामयिक विषयभित्र रह्यो। भर्खरै बमजन काण्ड तपाईँले सुनिराख्नु भएको होला। बमजन केही समयदेखि चाहिँ बुद्धत्व प्राप्त गरे भनेर बस्नु भएको थियो, तर पछि गएर अर्को धर्ममा हुनुहुँदो रहेछ र त्यही पछि पनि फेरि उहाँले चाहिँ बलात्कार गरेको घटनाहरू पनि बाहिर आएको छ होइन। भनेको बलात्कार गर्यो, मलाई चाहिँ यस्तो गर्यो भन्ने खालका महिलाहरू पनि बाहिर आउनुभयो। तपाईँलाई थाहा छ यो विषय होइन? थाहा छ नि बमजन काण्ड। र अहिले आएर दुई पक्ष छ, एक पक्षले बमजन सत्य हो भन्ने छ, अर्को पक्ष गलत भन्ने छ होइन। यसलाई तपाईँले कसरी लिनुभएको छ? बमजनको यो विषयलाई तपाईँले प्रश्न पार्दिनु।
अब बमजनको सुरुदेखि नै जसरी यो रातोरात मन्त्री प्रधानमन्त्री हुने केटाहरूको मैले कुरा गरेँ, मैले देख्दा यो रातोरात तपस्वी र चाहिँ बुद्ध हुने कुरा पनि त्यस्तै खालको छ। अब बमजन सुरुदेखि नै विवादमा आएका थिए। अब त्यो विधिबाट बुद्धत्व प्राप्त गर्ने कुरा असम्भव छ भने जस्तो लाग्थ्यो, तर दुईटा कुराले गर्दाखेरि त्यसमा हामी प्रतिक्रिया दिन डराउँथ्यौँ। एउटा त जातीय कुराले, अर्को चाहिँ धार्मिक कुराले। मान्छेको जातीय कुरामा पनि प्रहार गर्यो भने स्वाभाविक रूपमा लिँदैन, धार्मिक कुरामा पनि प्रहार गर्यो भनेदेखि स्वाभाविक रूपमा लिँदैन। तर मनमा सुरुदेखि नै यो विषयमा बोल्नुपर्छ र यो विषय सहज छैन भन्ने लागिरहन्थ्यो। एउटा 18 वर्षको केटो, म चाहिँ बुद्ध भएँ, मलाई यौन पनि चाहिँदैन, म ब्रह्मचारी भएँ, फलानु भएँ भन्छ भने त्यो पाखण्ड हो, त्यो सम्भव छैन, त्यस्तो कुरा त्यो असम्भव कुरा हो त्यो। अब त्यसको परिणाम यो अहिले आइराखेको छ। अब बोल्न हामीलाई गाह्रो छ। अब अहिले यी चाहिँ बमजनका भक्तहरू होलान्, घर घेर्न आउलान्, फेरि पार्टीवालै त्यही गर्छन्, जातिवालै त्यही गर्छन्, लिङ्गवाला। अहिले महिलाको कुरा केही भन्नु त यहाँ, जस्तो अस्ति एउटा यो केपी ओलीले आफ्नो सालीको छोरीलाई राजदूत बनायो नि इजरायलको, मान्छेले प्रश्न उठाए, लु महिला विरोधीहरू पिएचडीसम्म गरेकोलाई एउटा इजरायलको राजदूत हुँदाखेरि बम्किने। अब भयो, हामीले त राइट म्यान राइट प्लेस गर, हाइट पुगेकोलाई मात्रै राजदूत बनाऊ पो भनेको हो। महिला होस् कि पुरुष होस् न, हामीलाई देशको प्रतिनिधित्व गर्ने कुरा महिलाको आधारमा हुन्छ, देशको प्रतिनिधित्व गर्ने अमुक कुराको आधारमा हुन्छ, हुँदैन भन्ने कुरा थियो। त्यसकारण यो बमजनको मात्रै कुरा होइन। फेरि अहिले साउथ एसियामा जति पनि मठाधीशहरू पुजारीहरू छन् अहिले जम्मै जेलमा छन्।
राम रहिमको कुरा त्यही छ, आसाराम बाबुको कुरा त्यही छ। त्योभन्दा अगाडिका चन्द्रस्वामी जो चाहिँ श्रीमती इन्दिरा गान्धीकी धार्मिक, इन्दिरा गान्धीका धार्मिक जो सल्लाहकार थिए, अब भिन्डरवालेको कुरा त अब सबैलाई थाहा भइहाल्यो, भिन्डरवाले त्यहाँ के गर्छन् भन्ने कुरा, मुजाहिदिनको कुरा पनि त्यही छ। काठमाडौँमा यो ओसो तपोवन भन्ने माथि जो बसिराखेको छ, गएको हप्ता बमजनको भन्दा पनि चाहिँ डरलाग्दोसँग यही कुरा आइराखेको थियो। अरू पनि कति स्वामीहरू छन्, उनीहरू पनि अदालतको प्रक्रियामा, अदालती दायरामा छन्। अब दुर्भाग्य के छ भने यी जम्मैको पछाडि एउटा एउटा नेता लागिरहेछ, ए हरेकको पछाडि। किन अब धर्म र राजनीति फेरि जोडिँदो रहेछ। अनि उनीहरू त्यहाँ जस्तो यही बमजनको काण्डमा पनि प्रचण्डको घरमा चाहिँ डेलिगेसन गइराखेको भनेर मैले सुनिरहेको थिएँ। प्रचण्डको घरमा डेलिगेसन गएर एउटा चाहिँ अब धार्मिक व्यक्तिले गरेको कर्मको चाहिँ फोहोर फरक गर्नुपर्ने अवस्था आयो भने यो धर्मकै माखोल उडेन यो। त्यसकारण बमजन आफैले अगाडि आएर के भएको हो के भएको होइन प्रश्न पार्नुपर्छ। प्रचण्डलाई प्रयोग गरेर प्रश्न पार्ने होइन, त्यो पनि राजनीतिकरण हुन जान्छ। अब भोलि जातीय समुदाय होला, जातीयकरण हुन जान्छ, धर्मको माखोल उडेन। त्यसो गर्दाखेरि म चाहिँ यो विधिमै असहमत छु। तर अब बमजनको के हो यथार्थ कुरा, जस्तो यही लक्की शेर्पाकै पनि भनौँ न, उनले चाहिँ एउटा कारिन्दालाई चाहिँ 30 लाखमा बेचेर, 33 लाखमा बेचेर त्यहाँ लगेको भन्ने कुरा छ लक्की शेर्पाको। त्यो लक्की शेर्पा विरोधीको त्यो जुन बच्चो हो, लक्की शेर्पावालाको चाहिँ के छ भने यो चाहिँ आफै एउटा बेइमान मान्छे हो, चोरी तस्करी गर्ने मान्छे हो, राजदूतलाई बदनाम गराउन मात्रै यो कुरा गरिरहेको भनिरहेछ। सत्य के हो त? राजदूत ठिक भनिराखेकी छिन् कि त्यो ड्राइभर ठिक भनिरहेछ त? बमजन ठिक भनिरहेछन् कि बमजनको नाममा पीडित भए भनिएकाहरू, जस्तो कतिपय महिलाहरू यहाँ के भन्छन् भने यस्तो किसिमको विषय चाहिँ ल्याउनुभन्दा अगाडि, मनोरञ्जन गर्नुभन्दा अगाडिको अवस्थालाई पनि सम्झेर मात्रै प्रतिक्रिया दिउँ साथी हो पो भन्दैछन् त। सल्लाहमा सहमतिमा 10 दुनियाँ गर्ने, कुरा बिग्रेपछि मलाई चाहिँ यो भयो भनेर बाहिर आउने शैली पनि त्यहाँभित्र छ भन्ने सुनिन्छ। सम्पूर्ण कुरा के भएको छ त? त्यो कुरा आइसकेपछि मात्रै हामीले यस्तो कुरामा चाहिँ ठ्याक्कै एउटा कुरा भन्न सक्छौँ। होइन भने त आएको सिनारियो राखिदिने मात्रै हुन्छ। हामी पनि पक्ष विपक्षमा फस्यौँ भने त फेरि मान्छेको आस्था गिर्छ।
तपाईँले के भनिरहँदा जस्तो अब बुद्ध धर्म र जस्तो बमजन धर्मको र अब विरोध होला जस्तो छ, द्वन्द्व होला जस्तो देखिएको छ नि त पछिल्लो समय हेर्ने हो भने, होइन?
अब त्यो त जस्तो भनौँ न, यही एसिया पेसिफिकको सन्दर्भमा पनि स्वयं क्रिस्चियनहरू के भन्दैछन् भने यो क्रिस्चियन धर्मलाई बदनाम गर्न आएको हो भन्दैछन्। क्रिस्चियनहरूको 8वटा क्रिस्चियन समुदायहरूको चाहिँ संयुक्त विज्ञप्ति जारी भएको छ। मलाई 4वटा त एसएमएस आएको छन्, डाक्टर साहब यो कुरालाई क्लियर गरिदिनु पर्यो, त्यो क्रिस्चियन धर्मसँग सम्बन्धित छैन भनेर। तर नेपालमा के डङ्का पिटिएको छ भने यो क्रिस्चियन धर्मलाई चाहिँ विस्तारण गर्ने, सङ्गठन निर्माण गर्ने दुराशयबाट आयोजित सम्मेलन हो भनिराखेको छ। अब यो बमजन सम्प्रदायको कुरा के हो त? बमजन सम्प्रदायको सबै कुरा त यहाँ आइराखेको छैन, न तिनका पर्याप्त सामग्रीहरू हाम्रो चाहिँ समीपमा छन्। त्यो के हो त? त्यो स्कुल अफ थट के हो? त्यहाँबाट आउन खोजेका कुराहरू के हुन्? खालि जुन अनसनको कुरा आइरहेको थियो, यिनले सुरुमा अनसन बस्दा ताका त्यो अनसन चाहिँ साइन्टिफिकल्ली सम्भव छ कि छैन भनेर चाहिँ अन्तर्राष्ट्रिय तहबाट नै जाँच परख भएको र त्यसमा बमजन खरो उत्रिएको भन्ने मैले सुनेको थिएँ। अब तर डकुमेन्ट त मैले पढाएको छैन। मैले त डकुमेन्ट हेरेर यो डकुमेन्टले यो भनेको, यो डकुमेन्ट यो भनेको, प्रचारमा यी कुरा आएका यी कुरा के हुन् भन्ने मात्रै म हैसियत राख्छु। यो यस्तो हो, यो यस्तो होइन भन्ने हैसियत त म राख्दिनँ। म युनिभर्सिटीको प्रोफेसर भएको हुनाले मेरो बोलीमा त आधिकारिकता चाहियो। के आधारमा तपाईँले यो भन्नुभयो भनेर भोलि कुनै अर्कोले आएर मलाई सोध्यो भने मलाई मन लाग्यो भन्दै भन्न त पाउँदिनँ होला, म नेता त होइन। त्यो भएको हुनाले मलाई प्राप्त भएका सामग्रीहरू चाहिँ यतिमा छन्। ती सामग्रीको आधारमा चाहिँ म त्यति मात्रै अनुमान गर्न सक्छु, किटान गरेर यसमा भन्न सक्छु जस्तो मलाई लाग्दैन।
अब अर्को विषयमा जान्छु म। जस्तो अब पछिल्लो समय तपाईँहरूले जसरी भविष्यवाणी गरिरहनु भएको छ, तपाईँहरूको एउटा विश्लेषणमा भविष्यवाणी नै हुन्छ होइन, यो हुन्छ यस्तो हुन्छ भनेर राजनीतिक भविष्यवाणीहरू गर्नुहुन्छ तपाईँहरू होइन।
जुन रूपमा भइरहेछ त्यो भइराखेको पनि छ। कतिपय गलत कुरालाई गलत भनिराख्नु भएको छ, सही कुरालाई सही भनिराख्नु भएको छ। तर भविष्यवाणी पनि फरक फरक खालको हुँदो रहेछ कि तपाईँहरूले गर्ने भविष्यवाणी, ज्योतिषहरूले गर्ने भविष्यवाणी अहिले पछिल्लो समयमा बाजिन थाल्यो कि विश्लेषक चाहिएला जस्तो छैन देशका लागि, किनभने ज्योतिषहरूले पछिल्लो समय गरेका भविष्यवाणीहरू, उदाहरणका लागि केही एउटा ज्योतिषले भन्नुभएको थियो, यो अब कतिको सम्भावना छ तपाईँलाई यो प्रश्न गर्दैछु, राणा शासन फर्किन्छ 80 सालभित्र, अनि 83 सालमा चाहिँ 83 सालदेखि 87 सालभित्रमा चाहिँ प्रधानमन्त्रीको रूपमा रवि लामिछाने आउनुहुन्छ भन्ने खालको विश्लेषण बाहिर आएको छ। तपाईँले यसलाई कसरी लिनुहुन्छ?
अब लोकतन्त्रमा ज्योतिषीले भविष्यवाणी गरेर कसैले टिको लाएर मन्त्री प्रधानमन्त्री बनाउँछ भन्ने कुरामा त मलाई कसै पनि पत्ता लाग्दैन। जस्तो मलाई कसैले प्रधानमन्त्री हुन्छ, तेरो टाउको ठुलो छ, त पक्कै पनि प्रधानमन्त्री हुन्छस् भनेर कसैले भन्यो भने म चाहिँ पत्याउँदिनँ।
रविजीले त गरेको कामहरू राम्रो छ नि त। फेरि
होइन, रविजीले गरेको कामको ठाउँबाट मूल्याङ्कन गरौँ न, मन्त्री प्रधानमन्त्री हुने ठाउँबाट रविजीको मूल्याङ्कन गर्ने हो र फेरि उनले लिएको बाटो प्रधानमन्त्री भए ठाउँमा पुग्दै पुग्दैन। त्यसो भने रविभन्दा म के मानेमा कमजोर छु, म प्रधानमन्त्री हुन्न? मैले हिँडेको बाटो नै प्रधानमन्त्री भए ठाउँमा पुग्दैन। प्रधानमन्त्री हुनको लागि कि चाहिँ निर्वाचनको प्रक्रियाबाट आउनु पर्यो, कि एउटा अस्वाभाविक सामाजिक आन्दोलन हुनु पर्यो, कि माथिबाट कसैले टिको लाएर खिल्लारको जस्तो बनाइदिनु पर्यो, अनि पत्रकारिताको बाटो प्रधानमन्त्रीको दफ्तरमा पुग्दै पुग्दैन। मलाई लाग्छ यो भनाइ नै अर्थको छैन। ठिक छ, रवि लामिछाने जस्तो एउटा committed, if he is committed, त्यस्तो खालको मान्छे प्रधानमन्त्री हुनुपर्छ, त्यो हो भने राम्रो हुन्छ भन्ने जनताहरूको, शुभचिन्तकहरूको अभिप्राय र आकाङ्क्षा होला, त्यो कुरा मैले माने। तर अभिप्राय र आकाङ्क्षा अनुसार यो देशमा कहिले कोही पनि मन्त्री पनि भएन, प्रधानमन्त्री पनि भएन। मान्छेले बीपी कोइरालालाई प्रधानमन्त्री हेर्न चाहेका थिए, बिचरा त्यही प्रधानमन्त्रीत्वले गर्दाखेरि उनको राजनीति समाप्त भयो।
तपाईँको भनाइ रवि योग्य हुनुहुन्न प्रधानमन्त्री?
नो, उनको फोरम जहाँ उनी छन् त्यो फोरमले चाहिँ उनलाई प्रधानमन्त्रीको बाटोतर्फ लैजाँदैन। उनी पत्रकार हुन्, पत्रकारले पत्रकारिताका माध्यमबाट समाजमा भएका विकृति विसङ्गतिहरूलाई उजागर गर्ने हो र त्यसका माध्यमबाट समाजको सेवा गर्ने हो। त्यो सेवा गरिरहेको मान्छेलाई प्रधानमन्त्रीको रूपमा प्रोजेक्सन गर्ने, त्यसो भने त उनको अभिप्राय नै राजनीति रहेछ भन्ने देखियो नि त। पत्रकारिताको फोरम प्रयोग गरेर राजनीति गर्न पाइन्छ? पाइँदैन नि, त्यो गलत हो नि त। त्यसबाट पत्रकारिताकै बदनाम हुन्छ नि त भोलि। त्यो मानेमा मैले भनेको उनको अभियान प्रधानमन्त्री कार्यालयमा पुग्दैन, उनको अभियान सञ्चारग्राममा पुग्छ। उनी प्रेस काउन्सिलको अध्यक्ष हुन् न, त्यो मैले माने। प्रधानैमन्त्री हुन्छन् भने पनि निर्वाचनको प्रक्रियामा आउन्, दल खोलुन्, त्यो प्रक्रियाबाट आउन्। के ज्योतिषीले बनाइदिने रवि लामिछाने प्रधानमन्त्री? कसले बनाइदिने प्रधानमन्त्री? त्यसरी प्रधानमन्त्री भइँदैन नि। मैले राजनीतिक रूपमा मात्रै भनेको त्यो विधिबाट कोही पनि प्रधानमन्त्री, म बाबुराम प्रधानमन्त्री भएको कुरालाई त अप्राकृतिक मान्छु। बाबुराम दलको नेता पनि थिएनन्, कुनै आइडियोलग पनि थिएनन्, संसदीय दलको नेता पनि थिएनन्, तर प्रधानमन्त्री भए। त्यो कुरालाई म स्वाभाविक मान्दिनँ थिएँ। कमसेकम उनी सांसद त थिए, दलीय प्रणालीभित्र त थिए, अनि प्रधानमन्त्री भए। म अहिले पनि बाबुरामलाई प्रधानमन्त्रीको रूपमा मान्दिनँ। बाबुरामको प्रधानमन्त्री हुने ल्याकत छ भन्ने पनि मान्दिनँ म। तर भए, तर एउटा बाटोबाट त भए नि त। रवि लामिछाने के बाटोबाट प्रधानमन्त्री हुने ल मलाई भन्दिनँ त।
जनताको लोकप्रिय छ नि त अहिलेसम्म।
लोकप्रियताको आधारमा प्रधानमन्त्री हुने विधि छ त यहाँ। जस्तो एउटा सामाजिक आन्दोलन, अस्वाभाविक सामाजिक आन्दोलन भयो, विद्रोहहरू भए, अस्वाभाविक स्थिति आयो भने अनि त्यो खालको अवस्थाको प्रधानमन्त्री बन्न सक्ने भयो, होइन?
भनेपछि यो देशमा लोकप्रियतामा पुगेका व्यक्तिहरूको अर्थ छैन भन्ने।
होइन, अर्थ छ, तर त्यो अर्थलाई सार्थक बनाउने त एउटा प्रक्रिया छ नि त बाबु। जस्तो हामी दुईजना यहाँ बस्नको लागि पनि भाइसँग एउटा माध्यम चाहियो र एउटा अवस्था चाहियो, मसँग एउटा अवस्था भएपछि मात्रै हामी दुईजनाको भेट हुन्छ। त्यसो भने त जो बसेर पनि यहाँ अन्तर्वार्ता दिए भयो, जसले पनि यो अन्तर्वार्ता लिए हुन्छ त त्यस्तो। ती प्रक्रियाभित्रबाट हेर्दाखेरि चाहिँ रवि लामिछाने प्रधानमन्त्री हाम्रो आकाङ्क्षा होला। जस्तो मलाई नै पनि अस्ति चाहिँ यहाँ प्रदेश नम्बर होइन क्षेत्र नम्बर 7 को चाहिँ नेकपाको एमपीलाई राजीनामा गराएर वामदेवलाई गराउने भन्ने कुरा आयो नि। विश्वभरिका मान्छेहरूले खर्चको लागि सम्पूर्ण कुराको लागि हामी छौँ, डाक्टर साहेब हजुरले उठ्नुपर्छ, वामदेवलाई टाउको उठाउन दिनु हुँदैन भने मान्छेले मलाई नै भने, कति पैसा चाहिन्छ हामी छौँ भने।
होइन, 56 लाखको त्यति बेला मलाई ओड आयो, ल पैसा तपाईँलाई भनेर। ठिक छ, अब तिनको सहानुभूति लिएर क्षेत्र नम्बर 7 मा मैले उम्मेदवारी दिनु पर्यो। तिनले मत दिएर त मैले हुने होइन, तीका जनताले मलाई मत दिनु पर्यो, अनि म हाउसमा पुग्नु पर्यो, अनि पो म मन्त्री हुने कि अरू हुने भन्ने कुरा उठ्ने भयो। यहाँ छु, प्रधानमन्त्री हुने मेरो चाहना हो, मलाई प्रधानमन्त्रीको रूपमा हेर्ने मेरा शुभचिन्तकहरूको अभिलाषा हो, तर त्यो त वास्तविकता होइन नि त। त्यो मात्रै मैले भनेको
गतिविधि राम्रो भयो भने त्यसै पनि प्रधानमन्त्रीको लेभलमा पुग्न सकिन्छ भन्ने तपाईँको धारणा
होइन, मेरो धारणा त्यो होइन। एउटा प्रणाली र प्रक्रियाले मात्रै ती पद प्राप्ति हुन्छन्। हठात र
बुझेँ मैले। मतलब प्रधानमन्त्रीलाई हेर्ने नजर र जनताले पत्रकारितालाई हेर्ने नजर बेग्लै हुनुपर्छ।
होइन, प्रोफेसनलिजम चाहियो र उपयुक्त विधिबाट मात्रै उपयुक्त पदहरू लिने दिने यस्तो हुन्छ। जस्तो अब निरङ्कुश प्रणाली भयो भने, जस्तो राजाका पालामा रवि लामिछाने कसैलाई पनि टिको लाएर प्रधानमन्त्री बनाउन सकिन्थ्यो, त्यो कुरा मैले माने। इभन चाहिँ खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाउँदाखेरि त्यो एक्स्ट्रा कन्स्टिट्युसनल थियो नि त, त्यो मिल्दैन थियो नि, त्यो जबरजस्ती यिनीहरूले गरे हो। त्यस्तो केही अपवादको स्थिति आयो भने रवि लामिछाने कोही पनि त्यो पदमा पुग्न सक्ने भयो। अब यहाँ चाहिँ रवि लामिछाने एकजना योग्य व्यक्ति प्रधानमन्त्री हुनुपर्छ भन्ने रवि लामिछानेका शुभचिन्तकहरूको आकाङ्क्षाको कुरा हो। अब म राजनीतिक विश्लेषक भएको हुनाले यसमा मेरो विश्लेषण के हो भने त्यो विधिबाट कोही पनि प्रधानमन्त्री हुँदैन। प्रधानमन्त्री हुनका लागि सर्टेन प्रक्रियाहरू छन्, त्यो प्रक्रियाको सीमाबाट हेर्दाखेरि अहिले रवि लामिछानेले प्रधानमन्त्री हुने अवस्था देखिँदैन, न उनको व्यवसायिकताकै आधारमा पनि उनलाई प्रधानमन्त्री बनाउनु उपयुक्त हुन्छ। हाम्रो मनोगत अपेक्षा त्यो पक्कै पनि हो, तर मनोगत अपेक्षाले कुनै पनि वास्तविकता चाहिँ सार्थकतामा रूपान्तरित हुँदैन। मैले यति मात्रै भन्न खोजेको हो।
अब म राजाको कुरा गरौँ होइन। राजा फालियो देशबाट होइन, राजा फालिसकेपछि शान्ति प्रक्रियामा देश गयो भन्ने कुराहरू आइराख्यो होइन। जनताले लोकतन्त्र प्राप्त गर्यो होइन, गणतन्त्र प्राप्त गर्यो, यी सब कुराहरू आए। राजा फालिसकेपछि फेरि राजा आउँछ राजा आउँछ भन्ने एक खालको हुलमुल अहिले पछिल्लो समय देखिन थालेको छ। सडकमा पनि देखिन्छ अनि यता सञ्जालमा पनि देखिन्छ। यसलाई तपाईँले प्रश्न पार्नु।
त्यो पनि रवि लामिछाने प्रधानमन्त्री हुने र राजा ज्ञानेन्द्र राजाको रूपमा पुनर्स्थापित हुने भन्ने कुरा एउटै हो। यिनीहरूले गरेको व्यथिति र व्यभिचारले गर्दाखेरि जनतामा विकर्षण पैदा भयो। त्यो विकर्षण चाहिँ प्रत्यावर्तन भएर राजा ज्ञानेन्द्रको व्यक्तित्वमा झल्केको मात्रै हो। रवि लामिछानेको कुरा पनि वास्तविकतासँग सम्बन्धित छैन, राजा ज्ञानेन्द्रको पुनरागमनको कुरा पनि वास्तविकतासँग सम्बन्धित छैन। तर मान्छेमा एउटा परिवर्तनको अपेक्षा चाहिँ छ र त्यो परिवर्तनको प्रतीक रवि लामिछाने हुन्छन् कि राजा ज्ञानेन्द्र हुन्छन् कि भन्ने मात्रै कुरा हो। तर त्यो नै अब ठ्याक्कै राजनीतिको भोलिको फेनोमेना हो भन्ने हो भने चाहिँ मलाई लाग्छ त्यो पनि ज्योतिषी कुरा नै हुन्छ।
नेपालमा राजतन्त्र फर्किने सम्भावना जेरो नै छ तपाईँको?
होइन, नेपालमा राजतन्त्र फर्किने सम्भावना पुराका पुरा छ, तर महत्त्वपूर्ण कुरा त्यसपछि के हुन्छ भन्ने हुन्छ। किन राजतन्त्रको सामाजिक आधार त छैन नेपालमा। अवसरवादी र बेइमानहरूलाई मात्रै राजाले आफ्नो वरिपरि राखेर शासन गर्नाले राजतन्त्र गएको। राजतन्त्र कुनै तरिकाबाट गएको छ र नेपालबाट? यो त हठात गएको छ, राजतन्त्र विरोधी कुरा पनि छैन। 12 बुँदेमा निरङ्कुश राजतन्त्रको अन्त्यको कुरा छ, राजतन्त्र अन्त्यको कुरै छैन त्यहाँ। तर राजाका वास्तविक शुभचिन्तकहरू त्यहाँ नभएको हुनाले र सूर्यबहादुर, लोकेन्द्रबहादुर, कमल थापा जस्ता पुरा राज संस्था विरोधीहरू, राजालाई प्रयोग गरेर खाने पद प्राप्त गर्ने व्यक्तिहरूको वरिपरि राजा बस्नाले राजतन्त्र गएको छ। हामीले नेपाली जनताले राजतन्त्र हटाएको हो र राजतन्त्र हटाउने बारेमा नेपाली जनताले सोचेको पनि थिएन। त्यसकारण यहाँ राजाको शासनको शैली र बेइमान र अवसरवादीहरूको कारणले राज संस्थाको फैसला भएको छ नेपालमा। पछिल्लो पटक 12 बुँदेपछि बालुवाटारमा एउटा बैठक भएको थियो। त्यो बैठकमा अरू जम्मैले राज संस्था अन्त्यको कुरा गरे, तर नेकपा एमालेका त्यति बेलाका महासचिव चाहिँ माधव कुमार नेपाल थिए। राज संस्थाको हकमा जनमतबाट मात्रै निर्णय गर्नुपर्छ भन्ने नोट अफ डिसिसन छ। तर कमल थापा र सूर्यबहादुर थापाले लोकेन्द्रबहादुर चन्द्र राजाको नाममा अपुङ्गो खानेहरूले कहिले पनि यो काम गरेका छैन। हो, यी मान्छेले गर्दा राज संस्थाको स्थिति यस्तो भएको। भोलि राज संस्था आए पनि राजालाई यिनै मान्छे प्यारा लाग्छन्। फेरि यहाँ यतिका मण्डलीहरू थिए, तर राजाले प्रधानमन्त्री बनाउने बेलामा त डाक्टर तुलसी गिरीलाई लिएर आए त श्रीलङ्काबाट। डाक्टर तुलसी गिरीको नेपाली राजनीतिमा गएको 30 वर्ष के योगदान थियो मलाई भन्नु त? त्यो एउटा दृष्टान्त मात्रै हो।
तर त्यस्ता मान्छे मात्रै लिएर हिँड्ने अभिप्राय राज संस्थाले राखेको हुनाले राज संस्थाको यो अवस्था भएको छ। अहिले त राज संस्था यहाँबाट बाहिर निस्क्यो भनेदेखि विद्या भण्डारी पशुपति आइन् भनेदेखि 100 जना मान्छेले घेर्छन्, राजा ज्ञानेन्द्र पशुपति गयो भने 50,000 मान्छेले घेर्छन्, भोलि 50 ढुङ्गा त्यहाँ बर्सिन्छन्। अनि यो राज संस्थाको पक्षमा हुन्छ कि विपक्षमा हुन्छ? मेरो चासो चाहिँ यहाँ छ। अब राजा आयो गयो, को मान्छे प्रधानमन्त्री भयो, यो त के यो जो पनि मन्त्री हुन्छ, जो पनि प्रधानमन्त्री हुन्छ। यहाँ मन्त्री आयो भन्ने कुरा अब के विषय भयो, प्रधानमन्त्री आयो भन्ने कुरा के विषय भयो, राज संस्थै आयो भने पनि मैले त्यो ठुलो विषय हुँदैन। तर त्यसपछि राज संस्थाको लागि अहिले कल्पना गरेको भन्दा पनि खराब स्थिति चाहिँ बन्छ। त्यो हिसाबलाई मात्रै मैले महत्त्वको ठान्छु, राजा आउनु जाने कुरालाई म त्यत्रो महत्त्वको ठान्दिनँ,
महत्त्व ठान्नुहुन्न। देश कहाँ जाला 2076मा? 75 त डामाडोलै भयो क्यारे, मन्त्रीमण्डल बनाउँदा बनाउँदै देश यताउता यताउता हल्लिरहेछ होइन। 76 सालमा केही होला कि? तपाईँले के देख्नु भएको छ?
अनि केही पनि हुँदैन कि चाहिँ अब यो 5 वर्षको बहुमतको यो सरकार हो, 2.5 वर्षपछि प्रचण्ड प्रधानमन्त्री हुन्छन्। अब प्रचण्ड प्रधानमन्त्री हुन पाएन भने पार्टी फुट्छ, पार्टी फुट्यो भने अर्को सरकार बन्छ, फेरि चुनावी प्रक्रियामा जानु पर्यो। एउटा सिनारियो यो छ कि अघि मैले भने असामान्य स्थिति आयो, जनविद्रोहको स्थिति आयो भने त्यहाँबाट एउटा विकल्प आउँछ, अन्तर्राष्ट्रिय शक्ति लायो भने राज संस्था आउँछ। तिनवटाभन्दा चौथो त यहाँ सिनारियो नै छैन। अब यी कुनै पनि कुरा गरी सहज रूपमा अगाडि आएनन् भनेदेखि नेपालमा अस्तव्यस्तता र अराजकताको परिवेश उत्पन्न हुन सक्ने सम्भावना पनि त्यत्तिकै प्रबल देखिन्छ। गर्दा 4 5वटा भन्दा 6वटा सिनारियो त यहाँ देखिएकै छैन। यीमध्ये कुनै एउटा हुन्छ, आलो पालो हुन्छ, कुनै त्यस्तो अर्को सातौँ कुरा चाहिँ राजनीतिक सिनारियोमा धेरै परसम्म पनि देखिँदैन।
तपाईँलाई थाहा छ है, केही समय अगाडि निर्मला हत्याकाण्ड चर्किरहँदाखेरि यो सरकारले निर्मला हत्यारालाई लुकाइयो निर्मलाको भन्ने कुरा आयो होइन। तर त्योभन्दा अगाडि पनि बाबुराम सरकारमा हुँदाखेरि त्यो भएको रहेछ नि, थाहा छ तपाईँलाई?
कुन चाहिँ निर्मलाको कुरा?
निर्मलाको होइन, बाबुराम हुँदाखेरि पनि एकजना बलात्कारी चाहिँ अरू अरू जस्तो जो बलात्कारी हो त्यो मान्छेभन्दा बाह्य मान्छे समातियो, निर्दोषीलाई चाहिँ समातियो भन्ने कुरा आएको छ नि त बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा।
त्यो मैले एउटा बाबुरामको पालामा सुनेको थिएँ यस्तै खालको कुरा। तर अब बलात्कारको घटनाहरू त हाम्रो मुलुकमा अब निर्मलाको पछि पनि लगातार नै भइरहेछन्, सुदूरपश्चिममै पनि भइराखेका छन्। पोखरामा चाहिँ एउटा पक्राउ परेको कुरा हो। अब निर्मलाको केस चाहिँ विशेष भएको हुनाले नै नेपाल प्रहरी संलग्न भएको भन्ने घटनाहरूले देखाउँछन् र त्यही कारणले यसको अपराधी फेला नपरेको भन्ने समेत पनि देखिन्छ। तर अब सरकारलाई आफै लज्जाबोध हुनुपर्ने,
जस्तो बाबुरामजीले पनि अहिले आलोचना गरिरहनु भएको छ नि त निर्मलाको काण्डमा, निर्मलाले न्याय चाहिन्छ न्याय चाहिन्छ भन्नुभयो, तर उहाँकै पालोमा चाहिँ एकजना महिलाले अन्याय पायो भने अन्यायमा परिन् एकजना महिला भन्ने कुराहरू पनि आयो नि त।
सबैको पालामा छ। भीमरावल गृहमन्त्री हुँदाखेरि पनि एकजना महिला प्रहरीमाथि आफ्नै सहकर्मीले त्यस्तो गरेको भन्ने कुरा छ, उहाँले नै त्यसलाई गुपचुप गराएको, हप्का धप्का गराएको भन्ने कुरा छ। अरू पनि कतिपय यस्ता कुरा, किनभने जवाफदेहिताको प्रचलन छैन नि त हाम्रो नेपालमा। जवाफदेहिताको प्रचलन नभएको हुनाले
तै चुप तै मै चुपको प्रचलन बढ्यो।
जस्तो अब यही एसिया पेसिफिक कन्फरेन्सको सन्दर्भमा पनि बाबुरामले नै उद्घाटन गरेको छ, कमल थापा नै सहभागी भएका रहेछन्, पशुपति विकास कोषका सदस्य सचिव डाक्टर गोविन्द टन्डन नै सहभागी भएका रहेछन् नि त। अब आफू सत्तामा हुँदाखेरि चाहिँ सहभागी हुने, उद्घाटन गर्ने, आफू सत्ताबाट बाहिर आएपछि चाहिँ क्रिस्चियनिटीको प्रचार प्रसार भयो भन्दै हिँड्ने, त्यो त हाम्रोमा चलनै छ नि त। त्यसकारण आफूले बोलेको र गरेको व्यवहारमा जवाफदेही हुने, अघि मैले भनिरहेको छु नि, जवाफदेहिता चाहिँ लोकतन्त्रमा अनिवार्य हुन्छ भनेर। तर जवाफदेहिताको प्रचलन छैन। जस्तो भारतमा चाहिँ एउटा रेलको ड्राइभरले दुर्घटना गरायो भने रेलवे मन्त्रीले राजीनामा दिन्छ नि। अब यहाँ बलात्कारको घटना डेली हुन्छन्, छाती फुलाएर चाहिँ गृहमन्त्री हिँडिरहेका हुन्छन्, जवाफदेहिता छैन नि त यहाँ। त्यसकारण जवाफदेहिता नहुँदाखेरि जसले जे भने पनि हुन्छ, जसले जे गरे पनि हुन्छ, जसले जे भने पनि जे गरे पनि हुने फेजमा नेपालको राजनीतिक परिवेश छ, त्यो भन्नु मैले लेख्दा उपयुक्त हुन्छ।
हुन्छ, अन्तिममा अब के हुन्छ र कसरी चल्छ नेपाल, सुन्दर नेपाल चाहने दर्शकले?
अब त्यो मैले अघि 5-6वटा चाहिँ सिनारीहरू प्रस्तुत गरेँ होइन। सत्ताको कुरा मात्रै हाम्रो देशमा भएको छ। जनतालाई विषय बनाएर सत्ताको ढलिमली गर्ने यही राजनीति हो भन्ने र यसलाई अर्थ्याइयो। राजनीति भनेको त वास्तवमा सामाजिक न्याय र समाजको आर्थिक सामाजिक रूपान्तरण गर्ने माध्यम हो। जबसम्म हामी राजनीतिलाई त्यस रूपमा प्रयोग गर्दैनौँ यो सङ्क्रमण त कायमै रहन्छ। सङ्क्रमणले हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरा त केही पनि ठेगाना हुँदैन। बाढी आयो, त्यो बाढीले कसलाई कहाँ पुर्याउँछ त केही पनि भन्न सकिँदैन।
हिजो भुइँचालो आयो, त्यस्तो
होइन अनेक। त्यस कारणले सङ्क्रमणमा छौँ हामी। सङ्क्रमणको तात्पर्य चाहिँ सम्पूर्ण सम्भावनाहरू बरकरार रहेको स्थिति हो। म नेपालको परिवेश चाहिँ त्यहीँ उभिराखेको देख्छु।
सफल हुने नेपाली र सफलताको बाटोमा लाग्ने नेपाल अबको पक्षमा छ।
त्यो चाहिँ हाम्रो हातमा छ। हामीले जिम्मेवार भूमिका खेल्यौँ भने तिहाई भयो, सबभन्दा ठुलो अस्थिरता र अस्थिरता कायम रह्यो मात्रै होइन कि जसले चाहिँ स्थायित्वको कुरा गर्यो त्यहीँभित्र काटाकाट भयो। त्यसकारण मैले सुरुदेखि भनेको थिएँ स्थायित्व प्रश्न होइन, संस्कार र आचरण प्रश्न हो। अब होइन दुई तिहाईको चाहिँ प्रश्न हो भने 10 महिना बित्यो, स्थायित्व त हामीले देखेनौँ। त्यस कारणले समस्या दुई तिहाईमा थिएन, गणितमा थिएन, समस्या संस्कार आचरण र व्यवहारमा थियो। हाम्रो संस्कार आचरण र व्यवहार चाहिँ गैर जिम्मेवारपूर्ण छ। जबसम्म हामी गैर जिम्मेवार हुन्छौँ तबसम्म नेपाल र नेपालीले मुक्ति पाउँदैनन्। नेपाल र नेपालीको मुक्ति हामीले चाहेको हो भने हामी जिम्मेवार हुनुपर्छ, जवाफदेही हुनुपर्छ। जनता र देशलाई मध्यनजरमा राखेर शासन प्रशासन गर्ने चाहिँ अभिप्राय हामीले बोक्यौँ भने त सम्पूर्ण कुरा हाम्रै हातमा छ नि त। अब हामी सुशासन नगर्ने, जवाबदेहितापूर्ण शासन नगर्ने अनि केही पनि भएन भनेर छाती पिट्ने, त्यो छाती पिटाइले त मैले देख्दा काहीँ पनि पुगिँदैन। हाम्रै हातमा छ हामी के हुने।
हुन्छ, धन्यवाद छ। यो श्रृङ्खलाबद्ध रूपमा तपाईँसँग कुराकानी गरिराखेका छौँ, यो तेस्रो श्रृङ्खलामा छौँ हामी र निरन्तर तपाईँसँगको कुराकानी विशेष केही भइहाल्यो, त्यसमा केही घटना